खण्डहर बन्यो नेपालको शान, के फेरि उठ्छ विराटनगर जुट मिल्स? उत्पादन बढाउँ, मिल जोगाउँ, वेस्टेज घटाउँ, नोक्सानी बचाउँ। रातो भित्तामा लेखेका यी सेता शब्दहरू केवल नारा मात्र थिएनन्। कुनै समय यी शब्दमा हजारौं नेपालीको सपना, पसिना र स्वाभिमान जोडिएको थियो। तर आज वर्षौंदेखि यहाँ न उत्पादन छ, न त यो मिल नै जोगिन सक्यो। बाहिर रुख र झारले जेलिएका पुराना पर्खाल, भित्र खिया लागेका मेसिन, माकुराको जालो अनि ओसको नमिठो गन्ध। कतै बुन्दा बुन्दै मेसिनमै छाडिएका बोराका जुत्रा छन् त कतै क्वाइल निकालेर अल्पत्र छाडिएका मोटरहरू। यो दृश्य कुनै युद्धग्रस्त क्षेत्रको खण्डहर होइन। यो त नेपालमा औद्योगिक क्रान्तिको जग बसाल्ने नेपालकै पहिलो र ऐतिहासिक उद्योग विराटनगर जुट मिल्सको वर्तमान तस्बिर हो। कुनै समय 8,000 नेपाली मजदुरको पेट पाल्ने, 3 सिफ्टमा 24 घण्टा धधकिने यो जुट मिल्स आज आफ्नै मर्मतको पर्खाइमा छटपटाइरहेको छ। तर फेरि एकपटक सरकारले यो थलिएको उद्योगलाई बिउजाउन एउटा कार्यदल बनाएको छ। के साँच्चै विराटनगर जुट मिल्स फेरि बिउजिएला कि यो केवल अर्को एउटा सरकारी नाटक र प्रतिवेदन बुझाउने मेलो मात्रै हो? आजको यो विशेष भिडियोमा हामी यस ऐतिहासिक धरोहरको अतीत, वर्तमानको दर्दनाक अवस्था र भविष्यको सम्भावनालाई गहिरोसँग खोतल्नेछौँ। इतिहासको पाना पल्टाउने हो भने विक्रम सम्वत 1993 सालमा स्थापना भएको विराटनगर जुट मिल्स केवल एउटा फ्याक्ट्री मात्र थिएन, यो त आधुनिक नेपालको जग थियो। यो उद्योग स्थापना भएसँगै मोरङ सुनसरी औद्योगिक करिडोरको जन्म भयो र देशभर उद्योग खोल्ने एउटा लहर नै चल्यो। यति मात्र होइन, यही जुट मिल्सका मजदुरहरूको हडताल र सङ्घर्षबाट नेपालमा 2007 सालको प्रजातान्त्रिक आन्दोलनको आँधी बेहरी सिर्जना भएको थियो। अर्थात् यो देशमा आर्थिक समृद्धिको जग र प्रजातन्त्रको चेतना दुवै यही जुट मिल्सको आँगनबाट सुरु भएको थियो। त्यो बेला यो मिल्समा 8,000 भन्दा बढी मजदुरले 3 सिफ्टमा काम गर्थे। साइकलका घन्टी र मजदुरको खैला बैलाले विराटनगरका सहर नै बेउजिन्थ्यो। तर विडम्बना, जुन उद्योगले देशलाई प्रजातन्त्र दियो, देशमा राजनीतिक परिवर्तनहरू ल्यायो, त्यही उद्योगलाई पछि राजनीति, भ्रष्टाचार र अदूरदर्शी नीतिको धमिराले भित्रभित्रै खाएर खोक्रो बनाइदियो। 2046को दशकसम्म सरकार आफैले चलाएको यो मिल्स पछि निजीकरणको नाममा राजनीतिक दाउपेचको शिकार बन्यो। 2058 सालमा सरकारले 2000 कर्मचारीलाई 55 करोड रुपियाँ बुझाएर उद्योग पुरै बन्द गरायो। त्यसपछि 2069मा भारतीय कम्पनी विनसोम इन्टरनेसनललाई 25 वर्षका लागि लिजमा दिइयो। तर बिजुलीको 33 केभिए लाइन नदिएको भन्दै त्यो कम्पनी 1.5 वर्षमा भाग्यो। 2075मा फेरि चलाउने प्रयास गरियो, तर केही समय सुत्री उत्पादन गरेपछि फेरि बन्द भयो र त्यसयता यो केवल एउटा विशाल खण्डहर बनेको छ। आज यो उद्योगमा बहुमूल्य साना मेसिनहरू चोरी भइसकेका छन्। पछिल्लो पटक सञ्चालनका लागि ल्याइएका नयाँ उपकरणहरू समेत चोरिए। तर एउटा अचम्मको र कारुणिक दृश्य अझै पनि यहाँ देख्न सकिन्छ। उद्योग खण्डहर भए पनि हरेक घण्टा समयको सूचना दिँदै एउटा घन्टी बजिरहन्छ। कुनै बेला 8,000 मजदुरलाई समयको पत्ता दिन बज्ने यो घन्टी आज बाँकी रहेका 9 जना कर्मचारी र 5 जना सुरक्षा गार्डहरूले पालै पालो बजाइरहेका छन्। आकाशबाट पानी पर्दा छानोले थेक्दैन, तर तिनै 5 जना सुरक्षा गार्ड र कर्मचारीहरूको छातीभित्र भने अझै पनि एउटा झिनो आशा जीवित छ। एक दिन त यो मेसिन फेरि घन्किनेछ, एक दिन त यो छानो फेरि छाउनेछ। अब प्रश्न उठ्छ, के साँच्चै विराटनगर जुट मिल्स फेरि चल्न सक्छ कि यसलाई अब सङ्ग्रहालय बनाउनुपर्छ? यसमा सरकारवाला र विज्ञहरूको मत विभाजित छ। पहिलो पक्ष 50-60 करोडमै चल्न सक्छ। मिल्सका पूर्व सञ्चालक फुलकुमार लालवानी र सञ्चालक समितिका अध्यक्ष नन्दलाल देवकोटाको दाबी फरक छ। उनीहरू भन्छन्, मिल्स चल्दैन भन्नु बाहिरी हल्ला मात्र हो। जुटका ठूला मेसिनहरू अझै पनि काम लाग्ने अवस्थामा छन्, किनकि जुट उत्पादनको मूल प्रविधि धेरै फेरिएको छैन। 50देखि 60 करोड रुपियाँको लगानीमा आधुनिक प्रविधि र जुट ब्याग जस्ता नयाँ उत्पादन थपेर यसलाई पुनः सञ्चालनमा ल्याउन सकिन्छ। उनीहरूको जोड के छ भने सरकार आफैले उद्योग चलाउने गल्ती गर्नु हुँदैन, बरु निजी क्षेत्रलाई पारदर्शी रूपमा लिजमा दिनुपर्छ। दोस्रो पक्ष पुरानै शैलीमा चलाउनु मूर्खता हो। अर्कोतर्फ जुट मिल्सका जानकार धर्मानन्द सञ्जेल र वरिष्ठ पत्रकार अनन्तराज नेउपानेको विश्लेषण अर्कै छ। उनीहरू भन्छन्, अहिले बजार एकदम प्रतिस्पर्धी छ। सञ्चालनमा रहेका अन्य जुट मिल्सहरू त कच्चा पदार्थको अभाव र प्रविधिको कमीले बन्द हुने अवस्थामा छन् भने यो पुरानो संरचना र मेसिनले आजको बजारसँग प्रतिस्पर्धा गर्नै सक्दैन। यदि नयाँ प्रविधि, नयाँ भिजन र जुट बाहेक अन्य वातावरण मैत्री सामग्री उत्पादन गर्ने हो भने मात्र यो सम्भव छ। यसैबीच प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको बैठकले विराटनगर जुट मिल्सको आर्थिक, प्राविधिक र कानुनी अवस्था अध्ययन गरी पुनः सञ्चालनको विकल्प सिफारिस गर्न एक महिनाको समय दिएर एउटा कार्यदल गठन गरेको छ। उद्योग मन्त्रालयका सहसचिवको संयोजकत्वमा अर्थ, कानुन, प्रधानमन्त्री कार्यालयका उपसचिव, र विज्ञहरू सम्मिलित यो टोलीलाई सम्पत्ति र दायित्वको फरफारक तथा भौतिक संरचनाको अध्ययन गर्ने जिम्मेवारी दिइएको छ। कार्यदल बन्नु सकारात्मक त हो, तर नेपाली जनताको मनमा एउटा गम्भीर संशय छ। के यो कार्यदलले तयार पार्ने प्रतिवेदन पनि विगतका अरू दर्जनौं प्रतिवेदन जस्तै मन्त्रालयको घर्रामै थन्किनेछ? नेपालमा हेटौडा कपडा उद्योग, भृकुटी कागज कारखाना, वीरगञ्ज चिनी कारखाना जस्ता दर्जनौं राष्ट्रिय गौरवका उद्योगहरूलाई राजनीतिक भर्ती केन्द्र बनाएर, भ्रष्टाचार गरेर र निजीको नाममा कौडीको भाउमा निजी क्षेत्रलाई बुझाएर धराशायी बनाइएको इतिहास हामी सामु छ। जुट मिल्सकै नाममा पनि यसअघि धेरैपटक लिजका नाटकहरू भए, तर उपलब्धि केही भएन। साना मेसिनहरू गायब भए, सरकारी अनुदान बालुवामा पानी जस्तै बग्यो। विराटनगर जुट मिल्स केवल एउटा इँटा र फलामको भवन मात्र होइन, यो नेपाली श्रम, नेपाली पसिना र नेपालको औद्योगिक पहिचानको जीवित इतिहास हो। छिमेकी देश भारत र बङ्गलादेशले जुट उद्योगबाट अर्बौंको वैदेशिक मुद्रा भित्राइरहँदा र विश्वभर प्लास्टिकको विकल्पमा जैविक जुटको माग बढिरहँदा हामी भने आफ्नै जगलाई खण्डहर बनाएर चुपचाप बसिरहेका छौँ। 50-60 करोडको लगानी गरेर यदि यसलाई आधुनिक प्रविधिसहित निजी सरकारी साझेदारी वा पूर्ण पारदर्शी लिजमा चलाउन सकियो भने यसले फेरि हजारौं नेपालीलाई स्वदेशमै रोजगारी दिन सक्छ। तर यदि यसलाई फेरि पनि राजनीति गर्ने थलो र प्रतिवेदन बुझाउने मेलो मात्र बनाइयो भने केही वर्षपछि यहाँ खिया लागेका मेसिन पनि बाँकी रहने छैनन्। त्यो रातो भित्तामा लेखिएको नारा उत्पादन बढाउँ मिल जोगाउँले आज सिङ्गो राज्य संयन्त्रलाई गिज्याइरहेको छ। तपाईँलाई के लाग्छ, के सरकारले विराटनगर जुट मिल्सलाई पुनः बेउजाउन सक्ला? कि यो उद्योगलाई पनि इतिहासको पानामै सीमित गरिनेछ?